ए फुटौलै होइन
हुन पऱ्यो नि तिम्रो भिडियो नभए।
यो
ल जाऊ लगाइदिनु। के को बिरुवा हो यो?
खै भन्ने उ त्यो सोध्ने केही चिज थिएन।
सर के को बिरुवा रोप्नु भयो?
रुद्राक्षको।
अब अरू मिलाउँछन्। ए
त्यहाँबाट पानी हात बाहिर धोए पनि हुन्छ, त्यहाँबाट माटो हाल्नु
पानी नै लाउने हो।
पहिला फोटोमा त्यो हात धोए त जानु भएन,
रोपेपछि हात धुने हो नि।
अब त्यहाँ माटो दिएपछि हात धुनु पऱ्यो नि त।
हात बाहिर धुने त्यहाँ।
पदाधिकारी सदस्य साथीहरू, अभियन्ता साथीहरू, मलाई असाध्यै खुसी लागेको छ कि हाम्रो जन्मदिनको तिथि मिति सबै पहिल्याएर हामीलाई जन्मदिनको अवसरमा शुभकामना दिने मात्र होइन, रुद्राक्ष जस्तो बिरुवा जो हाम्रो जीवनसँग सम्बन्धित छ, पर्यावरणसँग सम्बन्धित छ, हाम्रो संस्कृतिको संरक्षणसँग सम्बन्धित छ, यस्तो महत्त्वपूर्ण कार्यमा सरिक हुने र आफ्नो जन्मदिनलाई पवित्र र सार्थक बनाउने जो मौका दिनुभयो त्यसका लागि अभियानका साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज यहाँ उपस्थित भएर मलाई जन्मदिनको अवसरमा शुभकामना दिनुहुने पार्टीका सबै नेता कार्यकर्ता साथीहरूप्रति पनि धन्यवाद तथा आभार व्यक्त गर्दै तपाईँहरू सबलाई फेरि पनि धन्यवाद दिन्छु र यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु। अब पर्दैन हौ।
एक्टिभ हुनुपर्छ नि।
जन्मदिनको मङ्गलमय शुभकामना।
ल यहाँ खिँदै आउँछ केटा। ल दाइलाई मेरो हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको है, अब आशीर्वाद त्यही हो गर्ने।
कृपालु गुरुको आशीर्वाद छ।
अनि एउटा अर्को कुरा चाहिँ के भने हाम्रो एउटा अहिले यसो रिसाएको त
देउता चाहिँ कहिले रिसाउनु भएन है, त्यो चाहिँ भएन। अझ यो चुनावसम्म त कतै कहीँ कुनै हालतले रिसाउनु भएन।
त्यो चाहिँ अनि एकजनालाई पार्टी प्रवेश गर्न लाग्छ, त्यो पनि दाइले ए त्यो ल्याउ त बाउ, त्यो ल्याउ, त्यो ल्याउ।
खै खै ल्याउनु,
खै आऊ न, तिमी लगाइदेऊ न अब जन्मदिनको लागि हाम्रो आऊ नगर कमिटीको ए त्यो ल्याउ न।
ए खै पार्टी प्रवेशको
यो पार्टी प्रवेश हाम्रो बलराम यसपालि इलेक्सनै लड्ने लडाउनुको लागि चाहिँ उसलाई गर्नु खोज्या हो।
ए
ल अनि ल
पहिला दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ए
म बलराम खनाल, दक्षिणकाली नगरपालिकाबाट।
मलाई राजेन्द्र केसीले भन्दै हुनुहुन्थ्यो हाम्रो त पार्टी बढाउनु भएछ।
हजुर हो नि, उनीहरूकै मान्छे हो। अनि यसपालि चाहिँ त्यो चुनाव पनि उसलाई लडाउनु विचार गरेको छु। अब हामी चाहिँ बिहान सबैको आशीर्वाद अनि त्यसलाई यसपालि पार्टी प्रवेशको लागि
ठिक छ, ठिक छ, बस बस।
खतरा कहाँ छौ?
म उता बाहिर।
होइन ल।
हामी चाहिँ पहिलादेखिको एकदम यो गुरु र म चाहिँ
ए, म
अब के काट्ने त्यो
अनि के काट्नु पर्दैन, यो खाइदिउँ न अब।
काट्नु परिहाल्यो नि।
नखिचौँ है धेरै कुरा। हो र, हो के होइन होला। हस्।
यता।
हस्। के अहिले बाँडिदिउँ न साथीहरूलाई।
सर, यो हजुरको कतिौँ जन्मदिन हो? होइन, उहाँको सुन्ने।
कति जति लाग्यो, कति जति भयो होला?
मलाई त 30 जस्तो लाग्यो।
31।
फोटो नगर्नुहोस् है हाम्रो अध्यक्षको।
मलाई नै जिस्काउने।
साथीहरू केक छ है, केक खाएर जानु होला है।
केक खाएर जाने अरे दाइ। खै कहाँ छ र केक? अनि यहाँ सबैलाई दिएर पो खाने त, कसले दिएर खाने हो?
उहाँको सिद्धान्त छ। यो हाम्रो जन्मदिनमा वृक्षारोपण अभियानले असल संस्कारलाई दिएको जुन प्रोत्साहन छ त्यो अत्यन्तै राम्रो स्वागतयोग्य छ। र उहाँलाई आज हामी जन्मदिनको यो महत्त्वपूर्ण पावन अवसरमा उहाँको पवित्र हातबाट एउटा रुद्राक्षको बिरुवा रोपेर जन्मदिन वृक्षारोपण कार्यक्रममा सहभागी गराउन पायौँ। अत्यन्तै खुसी लागेको छ। सम्पूर्ण शुभेच्छुकप्रति आभार प्रकट गर्न चाहन्छु। यो प्रकृतिको दोहनको नियन्त्रण नगर्ने हो भने मानव सभ्यताको संरक्षण गर्न सकिँदैन। प्रकृति, जीव जगत र मानवसँग एकअर्कासँग अनुन्याश्रित सम्बन्ध हुन्छ। त्यसैले हामीले प्रकृति जोगाउनुपर्छ भन्ने यो अर्को एउटा महत्त्वपूर्ण कुरा सन्देश पनि हो। हामीले एउटा राष्ट्रका एउटा होनहार नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै नभई सिङ्गो राष्ट्रको, मलाई उहाँको विचारले सिङ्गो राष्ट्रको नेतृत्व गरिरहेको छ जस्तो लाग्छ। किनभने उहाँले लिएको एजेन्डा, यो पार्टीले बोकेको विचार, यो अत्यन्तै एउटा सबैलाई हित हुने खाले, नेपाल र नेपाली नागरिकको हित हुने खालको छ। किनभने भ्रष्टाचार र कुशासनले मुलुक सङ्कटग्रस्त छ, त्यसले निकास पाउनै पर्छ। सुशासनप्रति प्रतिबद्ध उहाँको एजेन्डा आजको राष्ट्रको महत्त्वपूर्ण आवश्यकता हो। त्यसप्रति हाम्रो जन्मदिनमा वृक्षारोपण अभियान सम्मान गर्न चाहन्छ। यहाँहरूलाई एउटा निष्कलङ्कित नेता पनि हुनुहुन्छ। आजसम्म उहाँमा कुनै पनि दाग लागेको छैन। हामी जीवन्त उहाँलाई यस्तै निष्कलङ्कित भएर मुलुक एउटा यो मुलुक र नागरिकको हितमा लागिरहन एउटा शक्ति प्रदान होस् भन्ने शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। राजनीतिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। मुलुकले आज खोजेको नेता सुशासनप्रति प्रतिबद्ध नेता हो। भ्रष्टाचारले छित विच्छित भएको मुलुकमा सुशासन चाहने नेता चाहिएको छ। त्योप्रति उहाँको जुन प्रतिबद्धता छ सम्मान गर्न चाहन्छौँ। आज शुभ जन्मदिनको अवसरमा यहाँको व्यक्तिगत रूपमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आज हामी लमजुङबाट जन्मदिन वृक्षारोपण अभियानमा उहाँलाई सहभागी गराउनको लागि हामी अभियन्ताहरू यहाँ जुटिरहेका छौँ। उहाँले आज हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा ऐक्यबद्धता जनाइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। पवित्र हातबाट पवित्र हामीले रुद्राक्षको बिरुवा रोपेका छौँ। आगामी दिनमा यहाँले मुलुकको नेतृत्व सम्हाल्न सफल हुनुहुनेछ। हामी शुभेच्छासहितको शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो अभियानलाई सधैँ उहाँको साथ, सहयोग र सद्भाव रहिरहनेछ भन्ने पनि अपेक्षा राख्दै, निर्वाचनको समय छ, यहाँहरूको समय अत्यन्तै व्यस्त समय हो, तैपनि हामीलाई यो अभियानलाई एउटा समय दिनुभयो, यसको हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको अमूल्य समयको सम्मान गर्दै आज यो अभियानमा सहभागी गराइदिनुहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लेङ्देनलाई पुनः शुभकामना दिँदै हामीले यो अभियान सुरुवात गर्नुको अर्को कारण छ, हामी फुल रुद्राक्षलाई प्रयोग गरौँ। खादाहरू हामीले विदेशबाट आयात गर्छौँ, त्यसैले त्यसलाई निरुत्साहित गरेर देशलाई आत्मनिर्भर बन्ने हिसाबले चाहिँ अगाडि बढ्नलाई यसले सहयोग पुग्नेछ। सँगसँगै अभियानले एक पालिका एक नर्सरीको अवधारणा अगाडि सारेको छ। हामी आय आर्जनसँग पनि जोडिनेछौँ। त्यसै गरी अहिले लमजुङबाट सुरुवात भएको अभियान हामीले 77 जिल्लामा सुरुवात गरेका छौँ। सङ्गठित रूपमा समिति त बनेको छैन, तर अभियान सुरुवात भएको छ। सँगसँगै यो अन्तर्राष्ट्रिय रूपमा पनि पुगेको छ। भारत अमेरिकामा बस्ने नेपालीहरूले पनि सुरुवात गर्नुभएको छ। अपेक्षा छ यो अभियानले सफलता हासिल गर्नेछ। उहाँहरू जस्तो व्यक्तित्वको साथ सहयोगले अभियान सफल हुनेछ। र म अब उहाँलाई चाहिँ हामीले एउटा शुभकामना पत्र ल्याएका छौँ, म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
समाजकाे आवाज.com।